विभिन्न कारणले शरीरमा रगत कम भएर अथवा रक्त अल्पता भएर बिरामीहरू आउनुहुन्छ अथवा बिरामी नै नहुँदा पनि नर्मल जीवन बिताइरहेको धेरै व्यक्तिहरूमा रगतको कमी भएको देखिन्छ। हामीले जान्नुपर्ने कुरा चाहिँ के हो भने रगतको कमी किन हुन सक्छ त अथवा रक्त अल्पता किन हुन्छ? यदि रगत बन्नमा नै समस्या भयो भने रगत कम हुन सक्छ। बोन म्यारो अथवा रगतको मासीले रगत बनाउने हो। यदि बोन म्यारोले काम गरेन अथवा बोन म्यारोलाई कुनै अरू रोगले जस्तै क्यान्सरले, किमोथेरापीले, केमिकलहरू, इभन अल्कोहलले समेत असर गर्यो भने बोन म्यारोले कम काम गर्छ। इभन जन्मजात समेत त्यो हुन सक्छ र बोन म्यारोमा रगत बन्ने समस्या आएर रगत कमी हुन सक्छ। त्यस्तै रगत त छ, बनेको पनि हो, तर नष्ट भएर गयो, जस्तै अल्सरबाट गयो, ब्लिडिङ भएर गयो, पाइल्सबाट ब्लड आयो, रगतका नलीका कणहरू भित्रका सेलहरू नै फुटेर गए, हिमोलाइसिस भन्छौँ हामी, महिनावारीबाट गयो भने पनि रगत नष्ट भएर रगत घट्न जान्छ। शरीरमा रगत कमी हुने अथवा माग बढेर जानु भनेको एकदम बढी शरीरले खोज्नु अथवा कमी हुनु, जस्तै आइरनको कमी हुनु, B12 भन्ने भिटामिनको कमी हुनु, पोषणको रूपमा खानपानमा नै यी तत्त्वहरू कमी पाउनु, गर्भवतीको बेलामा शरीरले बढी खोज्नु, शरीर बढ्ने उमेरका 12 देखि 18 वर्षका किशोर किशोरीमा हुनु, जुकाले संक्रमण गर्नु, कुनै दीर्घ रोगहरू जस्तै मुटु फेल, किडनी फोलिनु, यी सबै कुरामा रगत कमी हुन सक्छ। हुनुपर्ने रगतमा हेमोग्लोबिन लेभल 12 देखि 16 ग्राम पर डेसिलिटर हो र जहिले पनि रगतको कमीलाई सच्याउँदा रगत दिइहाल्ने अथवा आइरन चक्की नै खाइहाल्ने भन्दा पनि यी सबै कुराहरूमा केले भयो होला भनेर आवश्यक परामर्श चिकित्सकको लिएर मात्रै रगत दीर्घकालीन रूपमा बढाउनेतिर लाग्नुपर्छ। विभिन्न कारणले शरीरमा रगत कम भएर अथवा रक्त अल्पता भएर बिरामीहरू आउनुहुन्छ अथवा बिरामी नै नहुँदा पनि नर्मल जीवन बिताइरहेको धेरै व्यक्तिहरूमा रगतको कमी भएको देखिन्छ। हामीले जान्नुपर्ने कुरा चाहिँ के हो भने रगतको कमी किन हुन सक्छ त अथवा रक्त अल्पता किन हुन्छ? यदि रगत बन्नमा नै समस्या भयो भने रगत कम हुन सक्छ। बोन म्यारो अथवा रगतको मासीले रगत बनाउने हो। यदि बोन म्यारोले काम गरेन अथवा बोन म्यारोलाई कुनै अरू रोगले जस्तै क्यान्सरले, किमोथेरापीले, केमिकलहरू, इभन अल्कोहलले समेत असर गर्यो भने बोन म्यारोले कम काम गर्छ। इभन जन्मजात समेत त्यो हुन सक्छ र बोन म्यारोमा रगत बन्ने समस्या आएर रगत कमी हुन सक्छ। त्यस्तै रगत त छ, बनेको पनि हो, तर नष्ट भएर गयो, जस्तै अल्सरबाट गयो, ब्लिडिङ भएर गयो, पाइल्सबाट ब्लड आयो, रगतका नलीका कणहरू भित्रका सेलहरू नै फुटेर गए, हिमोलाइसिस भन्छौँ हामी, महिनावारीबाट गयो भने पनि रगत नष्ट भएर रगत घट्न जान्छ। शरीरमा रगत कमी हुने अथवा माग बढेर जानु भनेको एकदम बढी शरीरले खोज्नु अथवा कमी हुनु, जस्तै आइरनको कमी हुनु, B12 भन्ने भिटामिनको कमी हुनु, पोषणको रूपमा खानपानमा नै यी तत्त्वहरू कमी पाउनु, गर्भवतीको बेलामा शरीरले बढी खोज्नु, शरीर बढ्ने उमेरका 12 देखि 18 वर्षका किशोर किशोरीमा हुनु, जुकाले संक्रमण गर्नु, कुनै दीर्घ रोगहरू जस्तै मुटु फेल, किडनी फोलिनु, यी सबै कुरामा रगत कमी हुन सक्छ। हुनुपर्ने रगतमा हेमोग्लोबिन लेभल 12 देखि 16 ग्राम पर डेसिलिटर हो र जहिले पनि रगतको कमीलाई सच्याउँदा रगत दिइहाल्ने अथवा आइरन चक्की नै खाइहाल्ने भन्दा पनि यी सबै कुराहरूमा केले भयो होला भनेर आवश्यक परामर्श चिकित्सकको लिएर मात्रै रगत दीर्घकालीन रूपमा बढाउनेतिर लाग्नुपर्छ।